कास्की जिल्ला अदालतबाट रासोपा सभापति रवि लामिछाने थुनामुक्त भएसँगै राष्ट्रिय राजनीतिमा नयाँ तरंग पैदा भएको छ। एकाएक विपक्षी दलहरू एकजुट बनेका छन्। रवि लामिछाने थुनामुक्त भएको भोलिपल्टै माओवादी अध्यक्ष प्रचण्ड, नेकपा एसका अध्यक्ष माधव कुमार नेपालदेखि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसम्मले गोप्य भेटवार्ता गरेका छन्। उता प्रधानमन्त्री केपी शर्मा ओली कानुन मन्त्री र मुख्य सचिवलाई समेतलाई लिएर राष्ट्रपति भेट्न शीतल निवास पुगेका छन्। राष्ट्रपति भेट्न प्रधानमन्त्री ओली अकस्मात शीतल निवास पुगेका हुन्। ओली दल विभाजनको तयारीमा रहेको सूचना विपक्षीहरूको कानमा पुगेको छ। एकातिर दल विभाजनको सरकारी तयारी, अर्कातिर रविमाथिको आक्रमण विपक्षीहरू सरकारप्रति पुरै शंकालु बनेको छ र हुन सक्ने गतिविधिका बारेमा पूर्व तयारी थालिरहेका छन्। पछिल्लो समय रविको रिहाईका लागि खरो अभिव्यक्ति दिइरहेका प्रचण्डले रविको रिहाई आगामी राजनीतिका लागि एक निर्णायक र अर्थपूर्ण मोड भएको विश्लेषण गरिरहेका छन्। रवि 100% प्रपक्षका लागि थुनामा जाने सत्ताधारीहरूको आत्मविश्वासमा जिल्ला अदालत कास्कीले चिसो पानी खनाइदिएपछि गगन थापा, विश्वप्रकाश र ओलीहरूको होस हवास उडेको छ। उनीहरूले रविमाथिको एक्सनमा ठूलो धक्का लागेको महसुस गरिरहेका छन्। हुन त रविमाथि अन्य 4 जिल्ला अदालतमा पनि थुनछेक बहस हुन बाँकी नै छ, तर कास्की जिल्ला अदालतले गरेको यही नजिरका कारण अन्य जिल्ला अदालतहरूले रविलाई थुनामा पठाउन पक्कै गाह्रो मान्नेछ। अर्थात् अब रवि लामिछाने सहकारी ठगीका बारेमा आफूमाथि लागेको मुद्दा थुना बाहिर बसेर नै लड्न सक्नेछन्। जसरी पनि रविलाई थुनामै पठाउने सत्ताधारीहरूको डिजाइनको धोती फुस्किएपछि सत्ताधारीहरू अलमलमा परेका छन्। फलस्वरूप अबको रणनीति तय गर्न विपक्षीहरूले छलफललाई अघि बढाएको बुझ्न गाह्रो छैन। आज सिंहदरबारमा भएको भेटवार्तामा प्रचण्ड, माधव कुमार नेपाल र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन बीच गम्भीर छलफल भएको बुझ्न सकिन्छ। उनीहरूले छलफलका क्रममा के विषयलाई प्राथमिकतामा राखे भन्ने कुरा सार्वजनिक गरेका छैनन्। तर दिउँसो प्रधानमन्त्री केपी शर्मा ओली, कानुन मन्त्री अजय चौरासिया र मुख्य सचिव सहितको टोली राष्ट्रपतिसँग छलफलमा भेला भएपछि यसले नयाँ तरङ्ग सिर्जना गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली दल विभाजनको अन्तिम तयारीमा रहेको यो भेटघाटले संकेत गर्दछ। सोही कारण पनि विपक्षी दलहरू एक ठाउँमा उभिएको बुझ्न गाह्रो छैन। तर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले विषयलाई मोड्न खोजेका छन्। उनले भनेका छन्, पृथ्वी जयन्तीका अवसरमा राप्रपाले आयोजना गर्न लागेको कार्यक्रममा निम्तो दिन जाने क्रममा दुई नेताहरूसँग भेट भएको हो, अन्य विषयहरू केही पनि होइनन्। राप्रपाले यसो भनेको छ।
राप्रपाद्वारा आयोजित चियापान कार्यक्रममा सहभागिताका लागि उहाँहरूलाई आमन्त्रण गर्न मैले चाहिँ अहिले भेटघाट गरेको थिएँ। अब भेटघाट भइसकेपछि अरू समसामयिक विषयहरूमा पनि धेरथोर कुराहरू त हुने नै भयो, तर आज कुनै राजनीतिक एजेन्डा थिएन, विशेष एजेन्डा।
तर खाँटी कुरा यो होइन भन्ने कुरामा राजनीतिक वृत्त तरङ्गित छ। विशेष गरी विपक्षीहरूको यो गोप्य भेलाले सत्ताधारीको होस ठिक ठाउँमा छैन। जुनसुकै बेला जुनसुकै निर्णय गर्न प्रधानमन्त्री ओली र सत्ताधारी दलहरू तयार रहेको छनक पाएपछि विपक्षीहरू भेला भएका हुन्। माओवादी अध्यक्ष प्रचण्डले ओली नेतृत्वको सरकार आफै ढल्ने बताउँदै आएका बेला विपक्षी दलका नेताहरूबीच बारम्बार भइरहेको भेटवार्ता र छलफललाई राजनैतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। कतै यो गठबन्धन भत्किएर राजनीतिक सिरा नयाँ ढङ्गबाट अघि बढ्ने त होइन भन्ने प्रश्नहरू पनि उब्जिएका छन्।
87मा संविधान संशोधन गर्ने भनेर हिजो बोल्नुभयो, यो विषयमा चाहिँ तपाईँले के लिनु भएको छ यो विषयलाई चाहिँ?
अब यो एउटा एउटा विषयमा त म गएको छैन। यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईँहरूले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन।
सूत्रहरूका अनुसार अहिले काङ्ग्रेस एमाले भित्र खासै सौहार्दपूर्ण वातावरण छैन। संविधान संशोधन 2087 सालमा मात्रै हुने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेपछि काङ्ग्रेसीहरू ओलीसँग मज्जैसँग रिसाएका छन्। संविधान संशोधनको विषयलाई धकेल्न खोजेको भन्दै काङ्ग्रेसका नेताहरूले खुलमखुल्ला ओलीको आलोचना गरिरहेका छन्। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन पनि काङ्ग्रेस तयार देखिएको थिएन र अहिले पनि छैन। तथापि काङ्ग्रेसलाई पेलेरै भए पनि दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन ओली तयार भएको देखिन्छ। यदि त्यसो भयो भने ओली सरकार गिर्न धेरै समय नलाग्न सक्छ। त्यसमाथि रवि लामिछाने पनि रिहा भएपछि सत्ता घटकहरूबीच खटपट बढी चर्चामा छ। के गर्दैछन् रवि लामिछाने? हिजो कास्की जिल्ला अदालतको आदेशले धरौटीमा थुनामुक्त भएपछि रवि लामिछाने काठमाडौँ आइपुगेका छन्। जहाज मार्फत काठमाडौँ आउन खोजे पनि रविले सडक मार्फत नै काठमाडौँ जाने निधो गरेका थिए। पक्राउ परेर रातारात सडक मार्गबाट पोखरा पुर्याइएकाले फर्कदा पनि सडक मार्गबाटै जाने निश्चय गरेपछि आज दिनभर गाडी यात्रा गरी काठमाडौँ आइपुगेका हुन्। उनी आइतबार आफै जिल्ला अदालतमा उपस्थित हुनेछन्। आफै अदालत उपस्थित हुने बताएपछि प्रहरीले उनलाई पक्राउ नगरेको हो। सहकारी ठगी कसुरमा जिल्ला अदालत कास्कीले मात्रै थुनछेक बहस सकाएको छ। काठमाडौँ, रूपन्देही, चितवन र पर्सामा फरक फरक मुद्दा रहेकाले ती जिल्लाहरूमा पनि थुनछेक बहस चल्नेछ र त्यतिन्जेलसम्म रवि ती जिल्लाहरूमा दौडधुप गरिरहनु पर्नेछ।